गुल्मीको रिडी रुद्रवेणी वामी टक्सार सडकको सबैभन्दा ठुलो रोग भनौँ वा चुनौतीको पहाड भनौँ, डहरे खोलाको बाढी बन्दै आएको वर्षौं भइसक्यो। पानी परेको बेला कालो लेद्रो सहितको बाढीले यातायातका साधनहरू घन्टौंसम्म वारीका वारी पारीका पारी जाम भएर बस्छन्। त्यस डहरे खोला, नादेवा खोला, गिदी खोला र बार्से खोला सहित चारवटा पुल निर्माणको ठेक्का टेन्डर भएको करिब 1.5 वर्ष भयो। ती चारवटा पुल निर्माणका लागि 22 करोड बढी लागत हो, तर जम्मा 5 करोड मात्रै बजेट परेको छ। त्यस पुल निर्माणको जिम्मा पाएका थिए भागवत गिरीले, जसले डहरे खोलाबाट पुल निर्माणको काम सुरु गरेका थिए। ढलान गर्न ठिक्क परेको बेला गत असार 20 गते अविरल वर्षासँगै आएको बाढीले सबै बगाइदियो। करिब 50 लाख क्षति भएको निर्माण व्यवसायी गिरीको दाबी छ। यसरी रकम अभावका कारण ती चारवटा पुल अल्पत्र परेपछि यो वर्षायाममा त्यस सडकमा यात्रा गर्नेहरूले भोग्दै आएको सास्ती कायमै छ। यस विषयमा हामीले गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारी र एमाले उपमहासचिव तथा पूर्व मन्त्री प्रदीप ज्ञावलीको पनि ध्यान आकृष्ट गराउने छौँ। पहिलो चरणमा सत्यवती गाउँपालिका अध्यक्ष टीकाराम पाण्डेको टेलिफोन मार्फत ध्यान आकृष्ट गराउन गइरहेका छौँ।
अब यसको बारेमा डहरे खोला सहित नादेवा खोला, डहरे खोला, भार्से खोला र गीत खोला समेतको चारवटा पुलको यो टेन्डर भएर भागवत गिरीलाई यो टेन्डर परेको हो।
हजुर सर।
निर्माण व्यवसायी भागवत गिरीलाई यो परेको छ र मैले उहाँलाई सर्वप्रथम यो अलि समस्याको रूपमा डहरे खोलो रहेको हुनाले डहरे खोलाबाटै सुरु गर्नुहोस् है भनेर भनिसकेपछि उहाँले डहरे खोलैबाट सुरु गर्नुभयो।
हजुर
अनि चाहिँ खनाई र अलिकता पक्की ठाउँ 9 मिटर तल गएर त्यसको पिल्लरको बेस तयार गर्नुभयो अनि रडका जालीहरू त्यो बिछ्याउनु भयो।
हजुर।
त्यसपछि ठ्याक्क अब ढलाइ गर्ने बेलामा पानी पऱ्यो र त्यहाँ पुरिसकेपछि अनि उहाँलाई मैले बोलाएको थिएँ, अब कुरो अब के गर्ने, कहिलेबाट सुरु गर्ने भन्ने खालको यहाँ पालिका हामी छलफल गरिसकेपछि अब पानी बन्द भएपछि मात्रै अब त्यो जाली सबै निकाल्न पर्छ अनि फेरि नयाँ सुरु गर्न पर्छ, त्यहाँ जुन डग हो त्यसलाई नयाँ तयार गर्न पर्छ, पानी बन्द भएपछि गरौँला भन्ने कुरो एउटा राख्नुभयो।
हजुर
अब यातायातलाई सहज गराउने कुराहरू एउटा हो होइन, त्यही प्रक्रिया अगाडि बढिराखेको छ। यो चाहिँ ठेकदार पनि राम्रो समयमा काम गर्ने ठेकदार परेको हुनाले हामी पनि विश्वस्त छौँ यो समयमै सम्पन्न हुन्छ भन्ने कुरामा।
हजुर।
अर्को चाहिँ सबै यसमा सरोकार राख्नेहरूलाई पनि यो चाहिँ समयमै निर्माण हुन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
उहाँले कहिलेसम्म सक्नुपर्ने थियो भागवत गिरीले?
भागवत गिरीजीको त 2 वर्ष छ, तर उहाँले मैले एकै वर्षमा सक्छु भनेर मलाई मसँग भन्नुभएको छ उहाँले।
हामीलाई पनि आशा छ उहाँ अलि छिटो काम गर्ने ठेकेदार मध्येको एक गनिनुहुन्छ, छिटो होला। तपाईँको यो गाउँपालिकाको तदारुकता रहिरहोस्, निगरानी भइरहोस् र दबाब दिइरहनु होला भन्दै अहिले छुट्टिन चाहन्छु।
हस् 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 हजुर।
हस्, धन्यवाद।